हेलो एभ्रिवन, इनर्जीको दोस्रो नम्बर भिडियोमा तपाईको स्वागत छ। यसमा हामी एउटा मेजेस्टिक टपिकमा पढ्न गइरहेछौँ जसको नाम हो sun, the ultimate source of energy. नाम कति मेजेस्टिक छ नि, यसको मतलब के हो? सबभन्दा पहिला sun the ultimate source of energy, यसमा अल्टिमेट सोर्स अफ इनर्जी के हो? सबभन्दा पहिला यो सन हेर्नुस्। हामीलाई थाहा छ सोर्स अफ इनर्जी हामी त्यो कुरालाई भन्छौँ नि जसबाट त्यस्तो किसिमको इनर्जी हुन्छ, जससँग त्यस्तो किसिमको इनर्जी हुन्छ नि जसलाई हामी युज गर्न सक्छौँ, अरू फर्ममा कन्भर्ट गरेर युज गर्न सक्छौँ। त सनबाट जुन इनर्जी निस्किन्छ मेनली कुन कुन निस्किन्छ? लाइट र हिट। त्यो इनर्जी हामी युज गर्न सक्छौँ भनेको यो एउटा सोर्स अफ इनर्जी हो, त्यो पक्का छ सोर्स अफ इनर्जी। अल्टिमेट के हो? हेर्नुहोस्, अर्थ जुन छ त्यसमा कुन कुन इनर्जी हुन्छ? तपाईको लाइट इनर्जी हुन्छ, तपाईको हिट इनर्जी पनि हुन सक्छ, तपाईको साउन्ड इनर्जी हुन सक्छ, तपाईको केमिकल इनर्जी हुन सक्छ, अरू के के हुन सक्छ? तपाईको काइनेटिक इनर्जी हुन सक्छ, भनेको कुनै अब्जेक्ट मुभ गरिरहेछ यहाँबाट यहाँ काइनेटिक इनर्जी हुन सक्छ, तपाईको पोटेन्सियल इनर्जी हुन सक्छ, भनेको कुनै अब्जेक्टलाई माथि यसरी टावरमा राखिदिनु भयो, पोटेन्सियल इनर्जी हुन सक्छ। त्यसरी धेरै किसिम किसिमको टाइप अफ इनर्जी छ यो प्लानेट अर्थमा। त यसमा एउटा ट्विस्ट के छ नि, यो जति पनि टाइपको तपाईँ इनर्जी हेर्नुभएको छ नि सबै यही इनर्जीको then हो। सनबाट जुन इनर्जी निस्किन्छ लाइट हिट दुवै मिलाएर हामी त्यसलाई सोलर इनर्जी भन्छौँ। र यही सोलर इनर्जी जब अर्थमा पर्छ त्यही सोलर इनर्जी हाम्रो अर्थले किसिम किसिमको इनर्जीमा कन्भर्ट गर्छ र फाइनली यो अर्थमा लाइफ बन्छ, लाइफ सस्टेन हुन्छ, लाइफले आफ्नो गुजारा चलाउँछ। बुझ्नुभयो? अब तपाईँलाई फिल आएको होला अल्टिमेट त्यसलाई किन भनिन्छ। सनले नै मेन इनर्जी दिने काम गरिरहेछ। हामीलाई थाहा छ हामीलाई तातो हुन हिटको जरुरत पर्छ, हेर्नका लागि लाइटको जरुरी पर्छ, सुन्नका लागि साउन्डको जरुरी पर्छ। तर के यो अर्थमा आफैले यो इनर्जीहरू आएछ? बिल्कुल होइन। सनले हरेक दिन हामीलाई इनर्जी दिन्छ र हाम्रो अर्थले त्यो सोलर इनर्जीलाई कन्भर्ट गरेर हाम्रो लाइफ राम्रो बनाउनको लागि तिनीहरूलाई कन्भर्ट गर्छ डिफ्रेन्ट डिफ्रेन्ट फर्ममा। त्यसैले सनलाई मेन सोर्स अफ इनर्जी भनिन्छ। यो एउटा मेन सोर्स हो र मात्र मेन भन्न सकिँदैन किनभने अरू डिफ्रेन्ट डिफ्रेन्ट सोर्सै छैन, मेन यही हो र अल्टिमेट पनि यही हो। भनेको यही एउटा यस्तो सोर्स हो नि जसले पृथ्वीमा अर्थ, प्लानेट अर्थमा लाइफलाई जोगाएको छ, नत्र भने लाइफ यसमा प्लानेट अर्थमा उत्पादन हुने थिएन। बुझ्नुभयो यो के म बुझाउन चाहिरहेको छु? त्यो जुन सोलर इनर्जी छ त्यसको यदि डेफिनेसन लेख्ने हो भने के लेख्न सक्नुहुन्छ? The energy that earth receives, अर्थले रिसिभ गर्ने र त्यो पनि डाइरेक्ट। फेरि यो सब कुरा पनि सोलर इनर्जीबाट नै बनेको छ, तर यो त सोलर इनर्जी होइन, यो हो त the energy that earth receives directly from sun, directly from sun is called solar energy. यसमा त कन्फ्युजन हुनु परेन। यहाँ इनर्जीको मतलब मेनली दुईटा, लाइट र हिट। ठिक छ, यसलाई यसरी पनि लेख्न सक्नुहुन्छ, the light and heat energy that earth receives directly from sun is called solar energy, यसरी पनि लेख्न सक्नुहुन्छ। त्यो भयो सोलर इनर्जी। र यो कसरी अल्टिमेट सोर्स अफ इनर्जी हो, किनभने यही यस्तो एउटा सोर्स हो जुन पृथ्वीमा इनर्जी दिने काम गर्छ। तपाईँ जुन पनि पृथ्वीमा इनर्जी बनाइलिनुहोस् त्यो कुनै न कुनै तरिकाले सनबाट कनेक्टेड भइरहन्छ। सनैबाट पृथ्वीमा जुन पनि इनर्जी तपाईँ निकाल्नुहोस् त्यो कुनै न कुनै कारणले सनको द्वारा नै दिइएको हुन्छ। यो तपाईँ ध्यान राख्नुहोला। अब यसलाई अझ राम्रोसँग बुझ्नका लागि हामी अर्थमा किसिम किसिमको इनर्जी छ, त्यो इनर्जी कसरी सनबाट आएको छ त्यसको बारेमा बुझ्छौँ हामी। सबभन्दा सुरु गरौँ हाइड्रो मेन नाम याद आइरहेको छैन, वाटर इनर्जी, सर्टकट तरिका।
वाटर इनर्जी, वाटरमा जुन वाटरको फ्लोमा जुन इनर्जी हुन्छ त्यो कसरी सनबाट आएको छ त्यो पढ्छौँ। सबभन्दा पहिला वाटरलाई हामी हाइड्रो पनि भन्छौँ, त्यसैले यो वाटर इनर्जी नलेखेर डाइरेक्ट हाइड्रो इनर्जी पनि लेख्न सक्छौँ, कुनै प्रब्लम छैन यसमा। अब हेर्नुहोस् कसरी वाटरको जुन मोसनमा जुन इनर्जी हुन्छ त्यो सनबाट आएको हुन्छ। यो कुनै जङ्गलको एउटा ताल हो, ठिक छ, एउटा पन्ड हो, जङ्गलमा छ। यसमा के हुन्छ? Water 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 water, पानी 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 ही पानी, ठिक छ। यो हो सन। सनले के दिन्छ? Solar energy. यसरी सोलर इनर्जी दियो यसले। सोलर इनर्जीमा लाइट र हिट हुन्छ। यहाँ मेनली हिट इनर्जीले के गर्छ नि, पानीको जुन माथिको लेयर हुन्छ, सबभन्दा माथिको लेयर, त्यसलाई हिट गरिदिन्छ क्या, त्यसलाई हिट गरिदिन्छ। र यो हिट भएपछि के हुन्छ, हामीलाई थाहा छ H2O लिक्विडलाई जब हिट गर्नुहुन्छ त H2O gas बन्छ, भनेको लिक्विड भेपरमा कन्भर्ट भइरहेछ, वाटर भेपरमा कन्भर्ट भइरहेछ। त यहाँ पनि सेम हुन्छ, यो वाटर बिस्तारै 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 भेपरमा कन्भर्ट हुन्छ र माथि जान सुरु गर्छ। अब धेरैजनालाई क्वेसन आउँछ किन जान्छ? सिम्पल कुरा छ, जब हिट गर्नुहुन्छ त ग्यास बन्छ, त ग्यासको डेन्सिटी कम हुन्छ, त्यसैले यसरी माथि जान सुरु गर्छ। यसरी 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 माथि माथि जाँदै रहन्छ, जाँदै रहन्छ, रुक्ने काम गर्दैन, जति माथि जान सक्छ जान्छ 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 जान्छ। तर कुनै कुनै टाइममा के हुनसक्छ, यहाँ अरू डस्ट पार्टिकल पनि हुनसक्छ। यसरी एउटा डस्ट पार्टिकल वा कुनै कुनै सानो सानो अनदर पार्टिकल पनि, सानो सानो केही अरू पार्टिकल पनि हुनसक्छ। यो धेरै सानो छ, यो म बनाइरहेको छु नि, जति ठुलो बनाइरहेको छु त्योभन्दा पनि धेरै सानो छ। के भनौँ, एउटा बालुवाको कणभन्दा पनि सानो सानो यो डस्ट पार्टिकलहरू हुन्छ, ठिक छ। अब के हुन्छ, यो जुन वाटर भेपर हुन्छ यो यसमा ठक्कर खान्छ र ठक्कर खाएपछि के हुन्छ, तपाईँ जब पहिले खाना बनाउनु भएछ, यदि खाना बनाउनु भएको होला भने यो केटीहरूलाई थाहा होला, यदि खाना बनाउनु भएको छ भने यसरी यो मानिलिनु कुनै पट हो, ठिक छ, यसमा तपाईँ तरकारी हिँड्नु भइरहेछ, यहाँ माथि एउटा यसरी प्लेट राखिदिनु भयो। अब के हुन्छ, जब यसबाट पानी निस्कन्छ नि त यहाँ जान्छ पानी, पहिला यसमा लिक्विड हुन्छ, लिक्विड हुन्छ, लिक्विड पछि के हुन्छ, जब हिट गर्नुहुन्छ त यो ग्यासमा कन्भर्ट हुन्छ, ठिक छ। अब यो जुन ग्यासमा कन्भर्ट भएको वाटर हुन्छ यो बिस्तारै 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 माथि जान्छ, माथि जान्छ, तर माथि त यहाँ के प्लेटले एउटा ढाक्नु भएको छ, त्यो जब यहाँ प्लेटमा ठक्कर खान्छ त्यो के हुन्छ, लिक्विडमा फेरि चेन्ज हुँदैन, अफकोर्स हुन्छ। सेम कुरो यहाँ पनि भइरहेछ, तर यहाँ त्यति ठुलो प्लेट छैन, मात्र डस्ट जस्तै सानो सानो प्लेट छ। त्यसरी बिस्तारै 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 यसको वरिपरि यसरी जुन यो भेपर छ त्यो लिक्विडमा कन्भर्ट हुन सुरु गर्छ। र धेरै धेरै केसमा त के हुन्छ, धेरै धेरै भनिरहेछौ, धेरै केसमा के हुन्छ नि कि यो जुन वाटरको जुन मात्र वाटर होइन, यो हो भेपर, सबभन्दा पहिला लेखिदिइरहेछु, यो हो वाटर, वाटर ड्रपलेट जुन डस्ट पार्टिकलको वरिपरि छ। र कुनै कुनै केसमा के हुन सक्छ नि, यो जुन वाटर ड्रपलेट छ नि त्यो धेरै चिसो भएर नि क्रिस्टल पनि बन्न सक्छ। क्रिस्टल भनेको त्यही आइस टाइप, ठिक छ। त त्यसलाई अहिले डिटेलमा नजाऊ, त यसरी हुन्छ, काम गर्छ यसले। अब के हुन्छ, यो बिस्तारै बिस्तारै यस्तै डिफ्रेन्ट डिफ्रेन्ट धुल र डिफ्रेन्ट डिफ्रेन्ट यसरी भेपर भेपर धुल भेपर धुल भेपर धुल भेपर धुल भेपर धुल भेपर यसरी गर्दै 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 नि एक आपसको नजिक आउँदै जान्छ, जसको कारणले नि एउटा यस्तो टाइप स्ट्रक्चर बन्छ, इरेगुलर स्ट्रक्चर, जुन हामी तलबाट जब हेर्छौँ नि त त्यसले एउटा नाम दिन्छौँ क्लाउड। यो एक अर्कोभन्दा धेरै टाढा टाढा हुन्छ, तर पनि तलबाट जब हेर्नुहुन्छ नि त्यो त नजिक हेरिन्छ, त्यसैले एउटा पुराको पुरा रूप लिन्छ। त्यसरी एउटा क्लाउड फर्म भयो। अब के हुन्छ, यो क्लाउड धेरै हल्को हुन्छ, किनभने यो जुन तपाईँले पार्टिकल हेरेको त्यो धेरै सानो सानो पार्टिकल हो कि, जसको कारणले त्यो आरामले हावामा तैरिन सक्छ। त्यसरी हावा यहाँ कुनै कारणले यसरी हावा आयो र यो बादल यसरी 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 जान्छ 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 र जान पनि सक्छ, नजान पनि सक्छ। र यही पानी अहिले ड्रपलेट भाइपर गइरहेछ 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 गइरहेछ। यहाँ मानिलिनु यो बादल यहाँ आइसक्यो र यो भेपर जुन अहिले गइरहेछ, यो अहिले पनि भेपर गइरहेछ। अनि यो बिस्तारै बिस्तारै के हुन्छ नि, बिस्तारै बिस्तारै यो डस्ट पार्टिकलको वरिपरि नि वाटर धेरै भइहाल्छ क्या। यो वाटरको एउटा म्याक्स लिमिट हुन्छ नि, त्यो क्रस गरिदिन्छ, जसको कारणले के हुन्छ नि, यो यति न बढी पानी भइहाल्छ, जसरी प्लेटमा जब बिस्तारै बिस्तारै कनेक्ट हुँदै जान्छ यसरी पानी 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 पानी, त्यस्तै यदि बढी बढी पानी भइहाल्यो, यहाँ सबै कनेक्ट भइहाल्यो, यसरी पानी जब बढी भइहाल्छ, सबै कनेक्ट भइहाल्छ, त के हुन्छ, यो बिस्तारै पानी खस्न थाल्छ तल, हुन्छ नि। त्यस्तै सेम केस यहाँ, यति धेरै पानी भइहाल्यो, यहाँ यति धेरै पानी भइहाल्यो कि यो बिस्तारै बिस्तारै यसरी यो एउटा वाटर ड्रपलेटको रूप लिन्छ यो पुराको पुरा, र यसरी तल जमिनमा खस्छ। यो पनि वाटर ड्रपलेटको रूप लिन्छ र यो जमिनमा यसरी खस्न थाल्छ र फाइनली यहाँ खस्छ। फाइनली मानिलिनु एउटा नदीमा खस्यो, यसरी नदीमा खस्छ र नदीमा पानी सुरु हुन्छ। हेर्नुभयो कसरी भेपरबाट पहिला वाटरबाट भेपर, फेरि भेपरबाट फेरि वाटर। अब के हुन्छ, यो नदीमा पानी चलिरहेछ। अब यहाँ मैले के गरेँ, एउटा ड्याम बनाएँ, ठिक छ, एउटा ठुलो यो पर्खाल खडा गरिदिएँ। अब के हुन्छ, यो बिस्तारै बिस्तारै यो जति पनि नदीको पानी छ नि, यसै जम्मा यहीँ जम्मा सुरु हुन्छ, जति पनि नदीको पानी छ यहीँ जम्मा सुरु हुन्छ। यसले मैले के गरेँ नि, यो सनको इनर्जीलाई युज गरेर मैले यो बादलमा पठाएको थिएँ, फेरि बादलबाट इनर्जी फेरि वाटर ड्रपलेटको रूपमा यहाँ आएको थियो, फेरि यही इनर्जीले यहाँ अहिले जम्मा गरिरहेछु। किन जम्मा गरिरहेछु म बताइरहेछु। अहिले जुन इनर्जीको रूप छ नि यो पानीमा, त्यो युजेबल छैन, युज गर्न सक्दैनौँ। अब हामी युज गर्छौँ। अब के गर्छौँ, यहाँ यस्तो सिस्टम बनाउँछौँ नि कि यहाँबाट यसरी एउटा सिस्टम बनाउँछौँ जहाँ यहाँबाट बटन दाबेर अनि यो खोल्छौँ। अब यसले के हुन्छ, यसबाट यसरी पानी खस्छ खस्छ र यो जुन तरिकाले खसाउँछ नि कि यहाँ एउटा टर्बाइन हुन्छ जुन यसरी घुम्छ, जब यसमा पानी पर्छ त यसरी घुम्छ, जसको कारणले यसरी इलेक्ट्रिसिटी उत्पादन हुन्छ। र इलेक्ट्रिसिटी यस्तो टाइप अफ इनर्जी हो जुन हामी युज गर्न सक्छौँ। त भएन यो हेर्नुहोस्, यो सनबाट जुन इनर्जी हामी वाटरमा दिएको थियौँ, त्यो वाटरबाट वाटर भेपरमा गएको थियो, त्यो वाटर भेपर यो ठाउँ चेन्ज गरेको थियो, त्यो फेरि वाटर भेपर पानी गएर नदीमा गएको थियो, त्यही नदीको पानीमा इनर्जी थियो, त्यहीलाई हामी कलेक्ट गऱ्यौँ ड्याममा र ड्यामपछि खसायो जब, त यो के भयो, यो टर्बाइन घुम्यो र इलेक्ट्रिसिटी पैदा भयो। भनेको त्यही इलेक्ट्रिसिटी के हो, त्यही सनको इनर्जी हामी इलेक्ट्रिसिटीको रूपमा कन्भर्ट गरेको छौँ, इलेक्ट्रिक इनर्जीको रूपमा कन्भर्ट गरेको छौँ। बुझ्नुभयो? यो जुन पुराको पुरा साइकल छ नि, यसलाई हामी वाटर साइकल भन्छौँ, किनभने water of course water cloud, water cloud, त्यही वाटर साइकल वा हाइड्रो जियोलोजिकल साइकल पनि भन्न सक्छौँ, किनभने हाइड्रो भनेको वाटर, जियोलोजी भनेको हाम्रो अर्थको माथि, सिम्पल। यो भइहाल्यो कसरी वाटर इनर्जी सनबाट आएको हुन्छ। त्यस्तै नेक्स्ट, र यो पोन्ड छ नि, त्यसैले त ठुलो ठुलो जुन जहाँ बढी ताल हुन्छ नि त्यहाँ बढी वर्षा हुन्छ, किनभने त्यहाँ बढी भेपर आउँछ। त्यस्तै अरू अरू केस हुन्छ, छाडिदिउ, त्यति डिटेलमा नगरौँ। बादल च्याप्टरको नाम बादल होइन, च्याप्टरको नाम सन हो। बादल सन कस्तो कस्तो नाम छ यार। नेक्स्ट हाम्रो विन्ड इनर्जी, हवा ही हवा। दोस्रो विन्ड इनर्जी। विन्डको कुनै ल्याटिन नाम छैन त यसैबाट काम चलाऊ। सबभन्दा पहिला यसरी एउटा अर्थ फ्ल्याट छ, छैन, अर्थ के छ, राउन्ड छ। यो एउटा लेयर लिइरहेछु, ठिक छ। अर्थको माथिको लेयर सानो लेयर छ, त्यसैले फ्ल्याट लागिरहेछ। यहाँ के हुन्छ, यहाँ एयर हुन्छ, डाउट हुनु परेन, नत्र जिन्दा कसरी हुनुहुन्थ्यो। यहाँ एयर छ, टुप्पु लाले लङ्गम्बा रङ्गम्बा। यहाँ सन छ, टुप्पु। यसले के गर्छ, यसरी सुई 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 यहाँ इनर्जी पठाउँछ। यसले गर्दा के हुन्छ नि, यहाँको जति पनि यो हेर्नु भइरहेछ, जति पनि यहाँ हेर्नु भइरहेछ एयर, त्यो हिट हुन सुरु हुन्छ, हिट हुन सुरु भयो, जसको कारणले के हुन्छ नि, यिनीहरू बढी फरफराउन थाल्छ के, जसको कारणले यिनीहरू फैल्न थाल्छ। बढी जब फरफराउँछ नि, त्यो एक अर्कालाई ठक्कर मारेर यसरी बढी फैलन थाल्छ।
यसरी बढी फैलन थाल्छ, जसको कारणले तिनीहरूको डेन्सिटी कम हुन्छ। बढी फैलो भनेको डेन्सिटी कम भयो, त बढी फैल्नका कारणले यो डेन्सिटी कम भएर यो बिस्तारै बिस्तारै यो एयर यसरी माथि जान सुरु गर्छ, त्यही वाटर भेपरको जस्तै माथि पुग्न सुरु गर्छ। अब के हुन्छ, यो जुन हिट भएको एयर थियो त्यो त यसरी माथि गइसक्यो। अब के यो बिना एयरको नै रहन्छ? होइन, नेचरले त्यसरी राख्दैन कुनै पनि ठाउँले। जहाँ पनि भ्याकुम क्रिएट हुन्छ नि, आस वरिपरिको एयर आउन सुरु गर्छ। यो के हो? हट एयर माथि गइसक्यो। अहिले यो कोल्ड छ, यहाँ कुनै कारणवश सनको इनर्जी पुगेको छैन। त यहाँ मतलब अफकोर्स यहाँ त पुगिरहेछ, तर मानिलिनु यहाँ कुनै यसरी माउन्टेनको भित्र छ, मतलब मानिलिनु जसरी पनि सनको इनर्जी पुगेन, त्यहाँ छाउ थियो, त्यहाँ ट्रीको तल थियो त्यो एयर, अरू के के त्यो ट्रकको भित्र एयर थियो, जसरी पनि सनको इनर्जी पुगेन, यो मानिलिनुहोस्। त यो के हो? कोल्ड एयर हो। अब के हुन्छ नि, नेचरले ब्यालेन्स राख्छ। त यो कोल्ड एयर नि बिस्तारै बिस्तारै यो भ्याकुमको एरियामा बहन सुरु गर्छ। यसरी कोल्ड एयर भ्याकुमको एरियामा सुरु हुन्छ आउन। अब हामी के गर्छौँ नि, हामी बुद्धि के लगाउँछौँ, यहाँ हामी एउटा पङ्खा इन्स्टल गरिदिन्छौँ। यो पङ्खा धेरै ठुलो ठुलो हुन्छ। यो जब कोल्ड एयर यो भ्याकुमतर्फ आउँछ नि, त्यो धेरै स्पिडमा आउँछ, जसको कारणले यो पङ्खा घुम्छ। यो घुमाइको युज गरेर हामी इलेक्ट्रिसिटीमा चेन्ज गर्छौँ। हेर्नुहोस्, यो सोलर इनर्जी, जुन सनले सोलर इनर्जी यो एयरलाई दिएको थियो, त्यही एयरलाई हामी युज गरेर यो टर्बाइनलाई घुमाएर इलेक्ट्रिसिटी पैदा गर्यो भनेको सोलर इनर्जीलाई फेरि इलेक्ट्रिक इनर्जीमा कन्भर्ट गरिदियो, युज भयो। हेर्नुभएछ। र यसमा यो पनि बुझ्न सक्नुहुन्छ कि यहाँबाट पनि कोल्ड एयर गइरहेछ, यहाँ पनि पट्टि पनि कोल्ड एयर गइरहेछ। त्यो जब दुवै ठक्कर खान्छ नि, त्यो यसरी टोर्नाडो पनि बन्छ। ठिक छ नि, यो टपिकमा थिएन, उहाँ मात्र यस्तै मजाक गरिरहेछु। हामी टोर्नाडो बन्छ, त्यसमा कुनै डाउट छैन, यो मेटाएको थिएन पहिला, त्यो यो टपिकमा छैन, त यसमा बढी नजाऊ। त यसरी जुन यो विन्ड इनर्जी छ त्यो पनि सनैबाट आएको छ। अब नेक्स्ट काउको गु भनेको shit of cow, shit of buffalo cow, dung जसलाई भनिन्छ, डङ, डङ, डङ केक भन्ने अरे, वुड, डङ केक वा बायोग्यास, यो तिनटै जुन सोर्स अफ इनर्जी छ त्यो लगभग लगभग सेमै प्रोसेसबाट आउँछ, त्यसैले तिनटैलाई एकैचोटि पढिरहेछु। वुड थाहा छ तपाईँलाई, काठको टुक्राहरू जलाउनुहुन्छ आगो ताप्नको लागि, त्यही हो वुड। डङ केक थाहा छ, यसरी गाई भैँसीको गोबरलाई नि परालसँग मिलाएर अनि त्यसलाई छापिन्छ यहाँ र त्यसलाई सुकाएर नि दाउराको रूपमा प्रयोग गरिन्छ। यसलाई नेपालीमा ट्याउलो भन्छ र हाम्रो तराईतिर चिप्री भन्छ, त्यही कुरा हो। बायोग्यास भनेको जुन कम्पोस्ट हुँदैन, तपाईँ कुनै पनि तरकारीको त्यो तरकारीको के हुन्छ, तरकारीको छिल्काहरू वा त्यो कुनै भात कुरा भात बचेको छ, खाना खाएर बचेको छ, त त्योहरू वा अरू कुनै मरेको एनिमलहरूलाई यसमा राखिदिनुहोस् र यसलाई कुहन छोडिदिनुहोस्, कुहिन छोडिदिनुहोस्। मरेको एनिमल नराख्नुहोस्, त्यो अलिकति एक्स्ट्रा भइहाल्छ। जसरी पनि अर्ग्यानिक म्याटर यसमा जम्मा गर्नुहोस् र केही ब्याक्टेरिया यसमा राखिदिनुहोस्, त्यो आफै आइहाल्छ, राख्न जरुरी पर्दैन। तिनीहरूले तोडेर नि के गर्छ, यहाँ ग्यासहरू निस्काउँछ, ग्यासहरू निकाल्छ, जस्तै मिथेन भइहाल्यो, इथेन भइहाल्यो, त्यस्तो ग्यासहरू। त्यो जुन ग्यासहरू छ नि त्यो हामी किसिम किसिमको रूपमा युज गर्न सक्छौँ, त्यो हो बायोग्यास। त यो तिनटै कसरी सनबाट निस्किएको हुन्छ त्यो हेरौँ। सबभन्दा पहिला यो सन हो, यहाँ एउटा प्लान्ट छ, एउटा प्लान्ट भयो। यो जुन प्लान्ट छ त्यो के गर्छ, यो सनको सोलर इनर्जी युज गरेर के गर्छ, आफ्नो फोटोसिन्थेसिस। यो इकोसिस्टममा मैले हजारभन्दा बढीचोटि भनिदिएछु। सोलर एनर्जी प्राप्त गर्छ, यहाँ फोटोसिन्थेसिस गर्छ, जसको कारणले यसले खाना बनाउँछ। के खाना बनाउँछ? यो जुन फोटोसिन्थेसिस गर्छ त्यो खाना बनाउँछ र त्यो जुन सोलर एनर्जी छ त्यो यहाँ स्टार्चको रूपमा स्टोर गर्छ।
अब यो स्टार्च के हुन्छ, एउटा अझ एनिमल आउँछ, त्यसलाई भोक लागेको छ, भोको लागेको छ, यो राम्रो बन्ने, राम्रो बन्ने, प्लिज प्लिज प्लिज। वाह, राम्रो छ। यो हो बुफेलो। एनिमलै राखिदिइरहेछु, मलाई थाहा छैन यो कुन एनिमल मैले बनाएछु। ठिक छ, त यो जुन पनि एनिमल हो, शाकाहारी एनिमल हो, यसले के भयो, शाकाहारी भनेको भेज, थाहा छ नि, यो भेज एनिमल यो पातलाई खान्छ र यस स्टार्चमा जुन इनर्जी जम्मा भएको छ त्यो यसको बडीमा फ्याटको रूपमा वा ग्लुकोज ग्लाइकोजेनको रूपमा फेरि स्टोर हुन्छ, केही खर्च हुन्छ र बाँकी बचेको इनर्जी फ्याट र ग्लाइकोजेनको रूपमा यसले स्टोर गर्छ। त्यसपछि यसलाई खाने कार्निभोरहरू, यसले कार्निभोरहरू भनेको लायन, कार्निभोरहरू यसलाई खान्छ र यो जुन फ्याट ग्लाइकोजन यस इनर्जी स्टोर गर्छ, फाइनली यसमा पनि यो जान्छ र यसमा पनि बचेको इनर्जी यसले पनि फ्याट र ग्लाइकोजेनको रूपमा स्टोर गर्छ। यो जुन भइरहेछ यो इनर्जी स्टोर भयो। अब के हुन्छ, केही केही युज हुन्छ र केही केही यसले जम्मा गर्छ। अब हेर्नुहोस्, यसमा जुन इनर्जी जम्मा हुन्छ यो पातमा, स्टार्च जुन पातमा पनि स्टोर हुन्छ र साथै यहाँ काण्डहरूमा पनि इनर्जी स्टोर हुन्छ स्टार्चको रूपमा। अब जब यो टुट्छ, मानिलिनु यो सुक्यो, यहाँ कट भयो, जसको कारणले यो लिफ सबै सुक्छ र सुकेपछि यो जुन छ यो पात राख्न दिनुहोस्, यो सुकेपछि नि यसलाई हामी जलायो। अब के हुन्छ, यो जलेपछि हामीलाई इनर्जी दिन्छ, भनेको यो वुड इनर्जी सनैबाट बनेको छ। किनभने यो इनर्जी कहाँबाट आयो, किनभने यसमा जुन स्टार्च थियो त्यो यसले युज भयो, मात्र स्टार्च होइन, सनैको इनर्जी युज गरेर नि किसिम किसिमको प्रोटिनहरू बनाइन्छ, किसिम किसिमको बिल्डिङ ब्लकहरू बनाइन्छ नि, त्यो सब कुरा नि यो यसैले बनेको हुन्छ। भनेको सब यो जति पनि वुडको स्ट्रक्चर हेर्नुभएछ नि त्यो सनैको इनर्जी युज गरेर बनाइएको छ, मात्र फोटोसिन्थेसिस होइन, अरू किसिम किसिमको प्रोसेस हुन्छ सनैको इनर्जी युज गरेर, त त्यही इनर्जी युज गरेर यसको स्ट्रक्चर बनाइएको छ। अब जलाउनु भइरहेछ भनेको मतलब के हो, यसलाई जलाउनु भइरहेछ भनेको यसमा जुन इनर्जी लुकेको थियो यो सनको सोलर इनर्जी, त्यो फेरि अब तपाईँ हिटको रूपमा निकाल्नु भइरहेछ, भनेको सोलर इनर्जी हिटको रूपमा कन्भर्ट भयो वुडको केसमा। अब डङ केकको आउनुहोस्। डङ केक भनेको गाई गोबर, कुनै पनि शाकाहारी एनिमलको गोबर हुन्छ, मेनली काउ र बुफेलोको, यसले जुन गोबर यसरी खान्छ, केही खान्छ, यो मानिलिनु यो लिफलाई खायो, लिफलाई खाएपछि आफ्नोलाई इनर्जी केही स्टोर गरेर केही लिफहरू यस्तै छाडिदियो यसरी। सबै त स्टोर गर्न सक्दैन यसले, सबै इनर्जी स्टोर पनि गर्न सक्दैन, सबै इनर्जी युज पनि गर्न सक्दैन, केही यसरी वेस्ट गरिदिन्छ। त यो जुन डङ्ग छ यसलाई यसरी युज गर्ने, यसलाई डाइरेक्टली यसमा भएको इनर्जीले युज गर्न धेरै गाह्रो हुन्छ, गाह्रो के हुन्छ, युजै गर्न सक्दैन राम्रो तरिकाले। त यसले के गर्नुहुन्छ, हाम्रो दादीहरूले, दादी भनेको हजुरमाले, हजुरमा हजुरबाले के गर्नुहुन्थ्यो, यसलाई परालसँग मिलाइदिने, यसरी यो परालसँग मिला, परालको अङ्ग्रेजी के हुन्छ जे पनि होस्, परालसँग यसरी मिलाइदिने र त्यसपछि यसलाई घाममा सुक्न दिने। कहाँ गयो, यसलाई सनसँग यसरी घाममा सुक्न दिने। अब के हुन्छ, पहिला अलिकति इनर्जी थियो, अब फेरि घामले सुकाउनु भयो, अझ इनर्जी आइसक्यो र यसमा पराल पनि मिलाउनु भएछ, त्यसमा अझ इनर्जी छ। त फाइनली यो एउटा इनर्जीको सोर्स हुन्छ डङ केक, जसलाई जब जलाउनुहुन्छ त यसले हिट इनर्जी दिन सक्छ तपाईँलाई। त्यस्तै अब यसको केसमा, बायोग्यासको केसमा आउनुहोस्। यो लायन त छाडिदिनुहोस्, लायनमा केही यो जुन बचेको हुन्छ नि यो फ्याट ग्लाइकोजन जुन इनर्जी हुन्छ त्यो धेरै कम हुन्छ, त्यसैले धेरै मान्छेले कार्निभोर एनिमललाई खाँदै खाँदैन, किनभने त्यसमा इनर्जी पनि खासै हुँदैन र बिमारी पनि 50 किसिमको हुन्छ। त्यसलाई कार्निभोरलाई छाडिदिनुहोस्। अब के हुन्छ, यो जब मर्छ यिनीहरू, त यिनीहरू मरेपछि के हुन्छ नि, बिस्तारै बिस्तारै ब्याक्टेरिया भाइरसले यिनीहरूलाई कुहाउन सुरु गर्छ। कुहाएपछि के हुन्छ नि, यसमा केही ग्यासहरू निस्किन्छ, त्यो ग्यास हो बायोग्यास, जसमा त्यही मिथेन इथेन हुन्छ र त्यो हामी राम्ररी सेटअप गऱ्यो भने युज गर्न सक्छौँ। त्यसलाई एलपिजीको रूपमा पनि युज गर्न सक्छौँ, साथै लाइट बल्ब बाल्न पनि युज गर्न सक्छौँ। त्यसरी हेर्नुहोस्, यो जुन कुहाउने प्रोसेस छ नि त्यो पनि सनैको इनर्जी युज गरेर हुन्छ। यो कुहाउने प्रोसेस नि डाइरेक्ट जब सनलाइट हुन्छ नि तब मात्र कुहुन सक्छ। त्यसरी सोलर इनर्जी जुन छ वुडमा पनि छ, यो गोबरमा पनि छ भनेको डङ केकमा पनि छ, बायोग्यासको रूपमा पनि युज भइरहेछ। त्यसै जे पनि गर्नु सन त्यसमा इन्भल्भ हुन्छ। एउटा फोर्थ र फाइनल छ फसिल फ्युल। यो पढिलिनु भयो त सन किन अल्टिमेट छ त्यसलाई अझ फिल भइहाल्छ तपाईँलाई। अन्त सन त अल्टिमेट किन छ अहिलेसम्म त फिल भएको होला, तर यो लास्ट एउटा टपिक छ फसिल फ्युल, यो फोर्थ नम्बर फसिल फ्युल। यसको मतलब थाहा छ नि तपाईँले, नामैले क्लियर छ फसिल। फसिल भनेको त्यो डाइनासोरको हड्डी मिल्दैन, त्यो फसिल फ्युल। र त्यसलाई कसरी हामी फ्युलको रूपमा युज गर्छौँ भनेको इनर्जी सोर्सको रूपमा युज गर्छौँ। त्यसलाई इनर्जी सोर्स अफ इनर्जीलाई नै अर्को भाषामा फ्युल भन्न सक्छौँ हामी, ठिक छ। यसमा कन्फ्युज नहुनु होला, सोर्स अफ इनर्जी भन्नुहोस् वा फ्युल भन्नुहोस्, same to same. Fossil source of energy भन्नुहोस्। त फसिल फ्युल नै हामी कसरी प्रड्युस हुन्छ, यो फसिल फ्युल जुन छ नि यो बन्नमा धेरै टाइम लाग्छ। लगभग लगभग अहिलेदेखि अहिले जुन टाइम चलिरहेछ त्योभन्दा 200 देखि 300 मिलियन साल पहिला जुन फसिल फ्युल बनेको थियो नि, जुन एनिमलहरू र प्लान्टहरू डेड भएर भएको थियो, त्यो 200-300 मिलियन साल पहिला जुन एनिमल र प्लान्ट डेड भएको थियो, अहिले तिनीहरूको हामी मतलब जुन निकाल्छौँ खानेबाट त्यो युज गर्छौँ अहिले हामी। त यसलाई बुझ्नका लागि 200देखि 300 मिलियन साल पहिला नै जाऊ। 200देखि 300 मिलियन पहिला यसरी ओसियन जुन थियो, यो हो ओसियन, धेरै ठुलो ठुलो ओसियन, त्यसैमा जाऊ त 200-300 मिलियन साल पहिला नि ओसियनमा मेनली फाइटोप्ल्याङ्कटन हुन्थ्यो। फाइटोप्ल्याङ्कटन भनेको के हो? त्यो सानो सानो माइक्रोस्कोपिक प्लान्टहरू हुन्थ्यो। भनेको प्लान्ट छ तर ठुलो ठुलो होइन, यसरी सानो सानो प्लान्टहरू जुन माथिको लेयरमा हुन्छ, किनभने प्लान्टलाई सनलाइट चाहियो आफ्नो खाना बनाउनको लागि, त त्यो माथिको लेयरमा हुन्थ्यो। यसरी यो सन छ, सनको नजिक हुन्थ्यो माथिको लेयरमा। साथै यसमा सानो सानो फाइटोप्ल्याङ्कटन, जू प्ल्याङ्कटन भनेको एनिमलहरू पनि थियो, सानो सानो माइक्रोस्कोपिक एनिमलहरू। फाइटोप्ल्याङ्कटन, जू प्ल्याङ्कटन लेखिदिइरहेछु, फाइटोप्ल्याङ्कटन। यसलाई यसमध्ये यसरी यसरी अल्गीहरू पनि हुन सक्छ र यो जू प्ल्याङ्कटन। अब के हुन्छ, यो जुन सन छ यिनीहरू यसले इनर्जी दिन्छ। यो राक्षस जस्तो कसरी किन लागिरहेछ, अहिले पनि त्यस्तै लागिरहेछ, छाड्नुहोस्। यो सनले यसरी इनर्जी दियो, यो सबै जति पनि प्लान्टहरू छ तिनीहरूले इनर्जी सोच्छ, त्यो सन सोलर इनर्जीलाई लिन्छ र आफ्नो खाना बनाउँछ र आफ्नो दिनचर्या यस्तै बिताउँछ। तर यो जुन जू प्ल्याङ्कटन छ त्यो त सनको इनर्जी लिँदैन, यो यिनीहरूलाई नै खान्छ र यिनीहरू पनि खान्छ। यसले सनको इनर्जीले लियो, यो जू प्ल्याङ्कटन यसको इनर्जीलाई लियो र फाइनली केही टाइमपछि यो सब मर्छ। यिनीहरूले आफ्नो बच्चा दिन्छ, मानिलिउँ यिनीहरूले यो सब आफ्नो बच्चा दियो र यो सबै मरिहाल्यो। मरेपछि के हुन्छ, यो सबै यो समुद्र छ, समुद्रको तटमा यसरी जम्मा हुन्छ, समुद्रको किनारमा, समुद्रको सबभन्दा तलको लेयरमा यसरी जम्मा हुन्छ। फेरि अरू यो जेनेरेसन हुन्छ, फेरि यो अझ रिप्रोडक्सन गर्छ र फेरि यिनीहरू पनि मर्छ र यो पनि यसैको माथिको लेयरमा यसरी जम्मा हुन्छ। फेरि यिनीहरूको पनि बालबच्चा हुन्छ, यिनीहरूको पनि छोराछोरी हुन्छ, तिनीहरू पनि मर्छ र तिनीहरू पनि यसरी यसको माथिको लेयरमा जम्मा हुन्छ। र केही यसमा धुलहरू पनि जम्मा हुन थाल्छ, जुन बालुवा हुन्छ समुद्रको तटमा त्यो बालुवा पनि यहाँ जम्मा हुन थाल्छ यसरी। त्यस्तै फेरि यिनीहरू मर्छ, फेरि जम्मा हुन्छ, फेरि त्यहाँ बालुवाको लेयर आउँछ। त्यसरी बिस्तारै बिस्तारै मानिलिनु केही टाइमपछि, केही टाइम भनेको लगभग लगभग 1000-2000 सालसम्म यसरी जम्मा हुँदै हुँदै नि एउटा धेरै ठुलो लेयर बन्छ। यसरी एउटा धेरै ठुलो लेयर बन्यो, जसको कारणले नि जुन यहाँ जुन छ नि त्यहाँ प्रेसर धेरै भइहाल्यो। अब जहाँ प्रेसर बढी हुन्छ त्यहाँ टेम्परेचर पनि बढी भइहाल्छ। यसको कारणले त्यहाँको जुन जति पनि यो एनिमल प्लान्ट थियो त्यो बिस्तारै बिस्तारै डिकम्पोज हुन थाल्यो। डिकम्पोजको भन्दा पनि राम्रो वा डिग्रेड हुन्छ। भनेको यिनीहरूको जुन मोलिकुल थियो नि, यो मान्नु एउटा एनिमल छ, यिनीहरूको यो जुन सेल वाल हुन्छ त्यो केही मोलिकुलहरूबाट बनेको हुन्छ। त्यो यति नै बढी प्रेसर, यति नै बढी टेम्परेचर भइहाल्छ नि कि सबै मोलिकुल एक आपसमा यसरी तोड्न थाल्छ, एक आपसभन्दा टाढा जान सुरु गर्छ, किनभने धेरै बढी प्रेसर भएको कारणले यिनीहरूको प्रेसर पर्यो र यिनीहरूले एक दुसरो अर्काको साथ छोड्छ, टेम्परेचर पर्छ, एक अर्काको साथ छोड्छ, त्यसरी बिस्तारै बिस्तारै टुट्न सुरु गर्छ। त केही मिलियन, 200 देखि 300 मिलियन वर्षपछि बिस्तारै बिस्तारै यिनीहरू दुई रूपमा 200 देखि 300 मिलियन सालपछि यो जुन तपाईँ हेर्नुभएको छ त्यो मिनरल ओइलमा कन्भर्ट हुन्छ। मिनरल ओइल के हो? त्यही पेट्रोल डिजल भन्दैन, पेट्रोल डिजेल मट्टी तेल केही सब कुरा मिनरल ओइल हो। त 200 देखि 300 मिलियन वर्षपछि जब यो सबै जम्मा भएको छ त्यसपछि मिनरल ओइल बन्यो। र जब तपाईँ खन्नुहुन्छ, धेरै गहिरो खन्नुहुन्छ त तपाईँले मिल्न पनि सक्छ। अहिले हामीलाई थाहा छैन हाम्रो जमिनको, मेरो जमिनको निचे अहिले पेट्रोल छ कि छैन, मलाई खन्नुपर्छ धेरै गहिरो, कति गहिरो मलाई थाहा छैन तर धेरै गहिरो। के हुन्छ मिनरल ओइल पनि नि फेरि अझ लेयर यसमा एड हुँदै जान्छ, हुँदै जान्छ, हुँदै जान्छ अझ लेयर, जसको कारणले नि यसमा अझ प्रेसर पर्न जान्छ। त मानिलिनु 100 मिलियन सालपछि फेरि यो मिनरल ओइल जुन छ नि फेरि अर्कोमा कन्भर्ट भइहाल्छ नेचुरल ग्यासको रूपमा। नेचुरल ग्यासको रूपमा कन्भर्ट हुन जान्छ। नेचुरल ग्यास भनेको त्यही मिथेन, इथेन, यो बायोग्यास जुन थियो नि त्यो त थियो, साथैमा यसमा केही एक्स्ट्रा ग्यासहरू पनि एड हुन्छ जुन त्यो बायोग्यासमा पाइँदैन। मिथेन, इथेनहरू, अरू के के भन्ने, अल्कोहोलिक टाइप कुनै कुनै ग्यास हुँदैन, यस डिजल पेट्रोल पनि ग्यास हुन्छ, नाम याद आइरहेको छैन तर किसिम किसिमको ग्यास हुन्छ, ठिक छ। मिनरल ओइल अब नेचुरल ग्यासमा कन्भर्ट भएर धेरै धेरै ठाउँमा यो नेचुरल मिनरल ओइल र नेचुरल ग्यास एकै ठाउँमा पाइन्छ, किनभने यो होल भइहाल्छ र गइहाल्छ, त्यो इम्पोर्टेन्ट छैन। त यसरी मिनरल ओइल र नेचुरल ग्यास हामीलाई पाइहाल्यो 200 देखि 300 मिलियन साल पछाडि। अब यो कसरी, यो सोलर इनर्जी नै यो एनिमलहरूले खाएको थियो र यही जुन इनर्जी छ यहाँ आएर जम्मा भएको थियो, त्यही इनर्जी यो मिनरल ओइलको रूपमा छ। सोलर इनर्जीबाट यहाँ, यहाँबाट मिनरल ओइल र यही मिनरल ओइलको इनर्जी नेचुरल ग्यासमा। एउटा अझ बुझ्नुहोस्, यही ओसियनहरूको नजिकमा यस्तो ट्रीहरू थियो, ठिक छ, ठुलो ठुलो जिम्नोस्पर्मको ट्रीहरू। यिनीहरू जुन समुद्रको नजिक थियो त अफकोर्स यहाँ के हुन्छ, स्वाम्प एरिया हुन्छ। स्वाम्प भनेको त्यही दलदल एरिया। त्यो दलदल एरियामा जब यो प्लान्टहरू मर्छ, प्लान्टहरू मरेपछि के हुन्छ, यो दलदल एरियामा यसरी सुरु गर्छ जम्मा हुन। यसरी डिफ्रेन्ट डिफ्रेन्ट प्लान्टहरू यहाँ जम्मा हुन्छ र यिनीहरूले पनि यसरी लेयर बनाउँछ, यिनीहरूले पनि यसरी लेयर बनाउँछ, ठिक छ। यो अलिकति गाउँमा भइहाल्यो तर बुझिहाल्नुहोस् कि प्लान्टहरू पनि मरेर मरेर बिस्तारै स्वाम्पमा यसरी, यो सब स्वाम्प हो, दलदल एरिया, त्यसमा लेयर बनाइरहेछ। अब के हुन्छ नि, त्यसमा यहाँ जति प्रेसर छ नि यहाँ त्यति प्रेसर हुँदैन, जसको कारणले नि बिस्तारै बिस्तारै 200 देखि 300 मिलियन सालपछि यो कन्भर्ट हुन्छ कोलमा। यहाँ ध्यान हेर्नुहोस्, मात्र प्लान्ट नै कोलमा कन्भर्ट हुन्छ, किनभने प्लान्टमा एउटा स्पेसल सेलुलोज हुन्छ, सेलुलोज हुन्छ, त्यसैले त्यो कोलमा कन्भर्ट। एनिमलहरू यदि यसमा भएको भए नि त्यो उनीहरू कोलमा कन्भर्ट हुने थिएन र साथै तिनीहरू मिनरल ओइल र नेचुरल ग्यासमा पनि कन्भर्ट हुने थिएन, किनभने यहाँ यति प्रेसरै नै पुग्दैन कि मिनरल ओइल र नेचुरल ग्यास बनोस्। तर यहाँ जुन प्लान्ट छ नि, प्लान्ट यो प्लान्ट मिनरल ओइल र नेचुरल ग्यासमा बन्दैन, तर त्यति प्रेसर इनफ हुन्छ कि त्यो कोलमा कन्भर्ट भइहाल्छ। र त्यसैले त कोल अलिकति गहिरोमा पनि मिलिहाल्छ, तर मिनरल ओइल धेरै गहिरो र नेचुरल ग्यास त्योभन्दा पनि गहिरो, बुझ्नुभयो? त यसरी यो सब फसिल फ्युलहरू बन्छ। फसिल फ्युल त्यही हो, मिनरल ओइल, नेचुरल ग्यास र यो कोल, तिनटैलाई मिलाएर फसिल फ्युल भन्छौँ। त यो कसरी सोलर इनर्जीबाट आएछ तपाईँले बुझ्न सक्नुहुन्छ, किनभने यो प्लान्टहरू पनि सोलर इनर्जी खाएर बाँचेको थियो र त्यही इनर्जी आफ्नो बडीलाई बनाउन युज गरेको थियो र त्यही बडीलाई हामी युज गरेर कोल बनाइरहेछौँ र त्यही कोललाई फेरि बर्न गरिरहेछौँ भने त्यही सोलर इनर्जीलाई युज गरिरहेछौँ कोलको रूपमा। बुझ्नुभयो कसरी यो काम गरिरहेछ? यो अलिकति टेढो मेढो भइहाल्यो, के भन्ने। त यो भयो यो सोर्स अफ इनर्जी कसरी यो सनले बनाउँछ, अल्टिमेट सोर्स सन कसरी हो।
नेक्स्ट भिडियो हामी यही मात्र सोलर इनर्जीलाई डाइरेक्टली युज गरेर हाम्रो आसपास कति किसिम किसिम तरिकाले युज गर्दैन, सोलर प्यानल छ, सोलर हिटर छ, सोलर के के छ, त्यो सब कुरा कसरी बन्छ, त्यो सब कुराको स्ट्रक्चर कसरी हुन्छ, त्यो पढ्छौँ। ठिक छ, पढाइ गर्दै गर्नुहोस्। Tata, bye bye.